केटामा अब म सोध्छु है, अब तपाईँहरू तर्फबाट मैले हुन्छ, केटामा सबभन्दा पहिले कसले गर्यो?
बाबा,
त्यसपछि अर्को केटा, अर्को केटा,
दादा, अर्को केटा, त्यसपछि क्याना नेपाल, मिलन र मदन, अर्को केटा किरण केसी।
पाँचजनासँग केटा आउँछ है। अनि अर्को केटा, अर्को केटा। म त 11 बजी गरेँ होला।
अङ्कलले त दिउँसो गर्छ होला। अनि अरू त
तपाईँहरूलाई थाहा छ कसले गरेको गरेन भनेको त थाहा छैन, फेरि कसले गर्यो गऱ्यो नि त अब त्यो।
पल्जीले चाहिँ मैले अघि भर्खर भनेको फेसबुकमा विस गर्नुभयो, अनि फोन चाहिँ 12तिर आएको थियो, 12 बजीतिर आएको थियो
अनि हाम्रो पुष्पले
दिउँसो। बरु पुष्प दाइले अगाडि गर्नुभएको थियो, पुष्प दाइले 9 बजीतिर गर्नुभएको थियो।
तपाईँहरूको जिज्ञासा चाहिँ मैले सोध्थेँ हो क्या।
ल अब पानी पर्ला।
ल thank you, पानी पर्ला। ल ल नानी, ल तिम्रो हातबाट काट।
Thank you. सुरु गरौँ।
ल happy birthday to you, happy birthday to you, happy birthday to Aanchal Sharma, happy birthday to you. अब तिमीले चाहिँ आज चाहिँ अलिक बढी नै खानुपर्ने हुन्छ नि, सबैले खुवाइरहन्छ, फेरि स्पेसलवाला छ।
ए हस् हस्, किन नखानु, मिठो छ केक।
कोखाइ कोखाइ आ ल अब खानिदेऊ अङ्कललाई, थोरै थोरै थोरै।
भाउजू उता जानु।
ल यहाँ दार्जिलिङ चलाउँछ।
ल किसी के नजर नलग जाए। म
मिठो।
आगे रे। एक रोटी मलाई पनि खाइदियो ल।
खुवाउँछु न, हजुरले धेरै खाने इच्छा जनाइरहनु है।
छैन छैन होइन।
यही विषयमा अरू कुरा पनि भन्दै गरौँ, तपाईँहरू खिच्दै गर्नु, उसले खुवाइरहन्छ, म बोलिरहन्छु। म संसारले 27 गतिको पाला पनि 3-4 जनाको बर्थडे, जस्तो प्रियङ्का कार्की, पल शाह, आँचल शर्मा, शिवरी पौडेल लगायत थुप्रै। अहिले पालि पनि वर्षा राउत अनि राजाराम पौडेल, वर्षा राउतलाई एउटा गिफ्ट दिएका थियौँ। राजाराम पौडेललाई चाहिँ एउटा प्रेसर कुकरमा खसीको टाउको टट्ट हालेर दिएका थियौँ। अनि आज अचल शर्माको यसरी हरेक चोटि सुटिङमा चाहिँ सुटिङका पात्रहरूलाई यो लिएर जान्छ हामीले गर्दै आइरहेको हजुर।
रियल जस्तै छ है।
उसलाई पनि त्यो कहाँ गयो त्यो छोरो, खोइ भतिजो मोहित पनि कसलाई भाउजू। ल अब म यो भाइहरूको लागि यहाँ हालिदिन्छु, त्यहाँ टक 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 पारेर।
मलाई खुवाउन त सबैलाई खुवाउन मन छ, तर यो पोसिबल छैन, माइन्ड नगर्नु है।
हे बाबु
अँ त्यही गर्नु एकछिन एकछिन, त्यो मान्छेहरू कस्तो पानी पर्ला जस्तो छ।
काटेको।
हो, पानी पर्ला जस्तो भयो।
त्यो उसलाई दिनु त। अमै अमै।